यो तरकारी काठमाडौँ पठाउनको लागि टिपिएको तरकारी हो। गाडी नपाएर अब यो तरकारी चाहिँ खेतीपाती खेताला हालेर खर्च गरेर यसलाई उत्पादन गरेर यहाँ रेडी बनाइएको छ। तर गाडीको अभावले गर्दा यो तरकारी यसरी नै चाहिँ बस्ने अवस्थामा छ कृषकको। र धेरै कृषकहरूको यसरी तरकारीहरू चाहिँ गाडी आउला अथवा लैआला भन्ने आशा हुन्छ, तर अन्तिम समयमा गाडी चाहिँ आउँदैन। अनि त्यसपछि गाडीहरू पनि अब कोही ठाउँमा रोकिने, अब विभिन्न किसिमका समस्या छन्। यो सरकारले चाहिँ कृषकहरूको जुन तरकारीहरू अहिले लकडाउनको यस्तो अवस्थामा, यो रोगको महामारीको अवस्थामा यो अरू जनताहरूले हामीले लगेर तरकारी बेच्ने होइन कि सरकारले ट्रेनिङ दिएका र उसका कर्मचारीहरू जसले खटाएको हुन्छ, जो एउटा सिस्टममा रहेको हुन्छ, त्यो सिस्टमेटिकद्वारा यी कृषकका विभिन्न किसिमका तरकारीहरूलाई लगेर बेच्ने व्यवस्था सरकारले गरिनुपर्छ। यदि सरकारले त्यस्तो नगर्ने हो भने हामीसँग सिकोस् र कसरी बेच्नुपर्छ, कसरी चाहिँ खाद्यान्न पुर्याउनुपर्छ, कति राहतहरू आएको छ सरकारमा, कति चाहिँ कोष छ, राहत कोषहरू अरू चाहिँ कति छ, त्यो हामीलाई चाहिँ जानकारी दिएर हामी सचेत युवालाई जिम्मेवार दियो भने हामी प्रत्येक किसानको, प्रत्येक व्यक्तिको जो अहिले लकडाउनको टाइमले घर खान पाइरहेका छैनन् र विभिन्न किसिमका समस्याहरू परिरहेका छन्, त्यस्तो व्यक्तिहरूलाई मस्त 3 महिना पुग्ने गरी पैसा र खाद्यान्न हामी पुरै पुर्याउनेछौँ मजासँग। र सरकारलाई, देशलाई घाटा पनि बनाउने छैनौँ र कुनै 1 रुपियाँ घुस पनि खाने छैनौँ। यस्तो अवस्थामा कुनै एउटा सिस्टम छैन, केही छैन, सरकार भनेर बसिरहेको छ, सरकार भनेर चलाइरहेको छ, तर कृषकले उब्जाइरहेको चाहिँ यो चिजहरू बारीमै कुहिएर विभिन्न किसिमका बिक्री नभएर सडिरहेको छ। यस्तो अवस्थामा एउटा चाहिँ देशव्यापी रूपमा एउटा उनीहरूले चाहिँ एउटा टेक्निकल तरिकाको एउटा सिस्टम बनाएर यी चिजहरू उठाएर चाहिँ ग्राहक जुन खाने व्यक्ति सामु पुर्याउनु पर्छ कि पर्दैन। अनि अर्को कुरो चाहिँ कृषकलाई फेरि खेती लाउँदै राख है भनेर चाहिँ एउटा क्षतिपूर्ति दिएर त्यसको लागि पनि त तयारी गर्नुपर्छ। त्यो गरेको खोइ कति मान्छेहरू अब भोकै मर्दैछन् र सबैका घर चाहिँ सबै कुराहरू सिद्धिरहेको अवस्था छ। र त्यस्तो अवस्थामा यो बेलामा पहिला नै चाहिँ सरकारले सोच्न सकेन भने सरकार कति मूर्खता बन्नेछ। खालि त्यही चाहिँ लकडाउन हुने 4 किलो चामल बाँड्यो बस्यो, त्यतिले हुन्छ कहिल्यै? कति मान्छेहरू चाहिँ रात रातै बिचरा खान नपाइकन राति सुतिराखेका छन् भोक भोकै, र कति मान्छे कहाँ कहाँसम्म हिँडेर पुगिराखेका छन्। जहाँ चाहिँ मान्छेहरू जहाँ जहाँ जे जे छ अवस्था, कति यो देशमा कति खानेकुरा त्यसै कुहिएर गइराखेको छ। एउटा चाहिँ आधुनिक तरिकाको, एउटा वैज्ञानिक तरिकाको सिस्टम बनाएर जहाँ कोरोना भाइरस नसर्ने खालको डाक्टरहरूसँग सल्लाह लिएर विशेष किसिमका कर्मचारी छुटाएर यो काम चाहिँ सरकारले गर्ने हो कि हामी यस्ता कृषकले गर्ने हो? भोलि हामी यहाँ तरकारी लिएर चाहिँ काठमाडौँ गइएला, अनि हामीसँग कोरोना रोग सरेर आउला, यहाँ सर्ला, चितवनतिर सर्ला, स्याङ्जा पोखरातिर सर्ला, अनि फैलिन्न, अनि हामी मास्क पनि लाइन्न उस्तै पऱ्यो होइन, अब उसको जोसित पनि छोइन्छ, पैसा लिन पऱ्यो, यो त्यो गर्न पऱ्यो। अब बाटामा चाहिँ हिँड्दाखेरि अब भाटाले पिट्ने, अनि अब तरकारी सरकारी बेचिन्छ, यताउति गरिन्छ, यो त कसैसँग सम्पर्कमा आएर छोएर यो ऊ भएपछि सर्ने कुरो भएको हुँदा त्यसलाई चाहिँ टेक्निकल हो यो एकदम समस्या परिरहेको अवस्था छ। र यस्तो अवस्थालाई पनि मध्यनजर यदि सरकारले गरेन भने यो सरकार एकदम निकम्मा ठहरिनेछ र एकदम यो लाज मर्दो, केही पनि अहिलेसम्म नगरेको, केही गर्नै नसक्ने, यो जब समस्या आउँछ तब पनि उही कुर्सीको तानातान, उही मस्त आफ्नो चाहिँ नि घुस खाइरहेको छ। र हामी जस्तो कृषकहरूको चाहिँ नि करहरू यो सबै चलाउने कृषकले होइन। अब यहाँ कृषकले जब उत्पादन गर्छ तब गाडीहरू चल्छन्, लेबरहरू चल्छन्, अरू पसलहरू चल्छन्, मन्डीहरू चल्छन्, फेरि त्यहाँबाट लाने अरू पसलहरू चल्छन्, सबै कुराहरू कृषककोबाट चल्दैन। अनि कृषकलाई चाहिँ मर्कामा पार्ने, कृषक मरे मरोस् भन्ने, उसका कर्मचारीहरू पुलिस, आर्मी, सरकारी कर्मचारी, नेताहरू, उनीहरू चाहिँ बन्द भए पनि उनीहरूलाई स्यालेरी दिएर राख्ने। अनि यो कृषकहरू चाहिँ अब जेसुकै डुबोस्, अब त्यो कति लगानी भएको हुन्छ, अरू व्यावसायिक पनि कति लगानी भइरहेको हुन्छ, कुखुरादेखि लिएर गाईहरू, यो सबै कुराहरूमा कति लगानी भइरहेको हुन्छ, त्यो अप्रत्यक्ष प्रत्यक्ष रूपमा सरकारलाई कर गइरहेको हुन्छ, फाइदा भइरहेको हुन्छ। अनि यस्तो अवस्थामा त्यहाँ पनि त हामीहरूको चाहिँ बजेट छ, त्यो बजेटलाई चाहिँ कृषक सामु आएर उनीहरूको यस्तो अवस्थामा अब कति 6 महिना 1 वर्ष पनि यो लकडाउन हुनसक्छ। यस्तो अवस्थामा तुरन्त एउटा चाहिँ निर्णय, एउटा सिद्धान्त बनाएर, एउटा सिस्टम बनाएर घर घर गएर कहाँ के छ सबै कुराको डाटा लिएर रिसेन्ट चाहिँ यो राहत वितरण गर्नुपर्ने हुन्छ र यसलाई सिस्टमेटिक तरिकाले सबै मान्छेको घर घरमा पुर्याउनु पर्ने हुन्छ। सरकारले यतिसम्म गर्न सक्छ कि सबै चिज फलेका चिजहरूलाई ठाउँ ठाउँमा लगेर राख्थिएर र तिमीहरू आएर फ्रीमा खाऊ भनेर त्यसरी पनि छोड्न सक्छ। यहाँ चाहिँ कुहिराखेको छ, मान्छेले खान पाइरहेको छैन, 200 रुपियाँ हाल्दा पनि पाएको छैन, मान्छे भोक भोकै मरेको छ। अनि यो ल अब तरकारीको गाडी चाहिँ जान दिने यी भन्छ, अनि तरकारीको गाडी जान अब त्यो जान दिने मान्छेलाई कोरोना सर्दैन, सरिहाल्छ नि होइन। अनि आफू त सरकार त चुप्प लाएर बस्ने, त तरकारीको गाडी दिने, अनि कसरी लाने, अनि त्यसको मापदण्डहरू खोइ, अनि सुरक्षा खोइ, हामीलाई एप्रोन खोइ, यस्तो रिस्क भइरहेछ। र अब यो तरकारी उस्ती पऱ्यो, अब भोलि पनि गाडी आएन भने यो यहीँ चाहिँ कुहाएर उता बारीतिर फाल्ने। फेरि म यसको तपाईँको भिडियो बनाएर देखाउने छु। उता बारीमा हामी कति चाहिँ तरकारी कुहिरहेको छ सबै कृषकहरूको। यो त थोरै हो, यस्ता 500, 600, 800 बोरा हाम्रो चाहिँ एकै दिनमा 400-500 बोरा कुहिराखेको हुन्छ, 8-10 गाडी एउटै कृषकको कुहिराखेको हुन्छ। यो त एकदम थोरै हो, यो चाहिँ तरकारी त त्यही पनि यति पनि त अब एउटा चाहिँ सरकारले एउटा न्यूनतम मूल्य दिएर 20 रुपियाँसम्म किलो दिएर लगेर होइन अब जनतालाई बाँडे हुन्न एउटा तरिका लाएर। तर यस्तो यो निकम्मा सरकार मैले देखिराखेको छु, आज यत्रो दिन भइसक्यो, धेरै कृषकहरू टाउकोमा हात समाएर बसिरहेका छन् र यस्तो अवस्थामा यो एकदमै निकम्मा पारा देखिएको छ। र यस्तै पारा हो भने हामी सचेत युवालाई सरकार चलाउन दिए हुन्छ, हामी चलाइदिन्छौँ। कसरी सरकार चलाउनुपर्छ, कसरी जनतालाई सुख सुविधा सङ्कटमा कसरी बचाउनुपर्छ, कसरी खुसी राख्नुपर्छ, हामी चलाउँछौँ। एकजना पनि 3 महिनासम्म कुनै पनि बाहिर निस्किँदैन, कुनै बिरामी पनि हुँदैन। हामी त्यस्तो चाहिँ तरिकाको आइडिया लगाएर हामी काम गर्छौँ र जसले राहत बाँड्न हुन्छ उसलाई पनि सिस्टमेटिक तरिकाले भाइरस नसर्ने तरिकाले हामीले त्यो व्यवस्था गर्नेछौँ। र सरकारमा रहेको ढुकुटी कसरी जनतालाई खुसी बनाउनुपर्छ, एउटा घरमा जनसङ्ख्या अवस्था हेरेर होइन 3-4 बोरा चामल, 2-4 बोरा चाहिँ आटा, नुन तेल प्रशस्त सबै कुराहरू मिलाएर त्यो माथि हामी 30-40 हजार 30-40 हजार एउटा घरलाई दिन सक्छौँ यदि त्यो कुरा हो भने। र यदि सक्दैन भने त्यो 4 किलो चामल बाँडेर हाम्रो यो बजेट चाहिँ नगरोस् होइन, बरु सरकारलाई चाहिन्छ भने हामी दिन्छौँ, जति चाहिन्छ तरकारी यहाँ चितवनतिर आओस्, हामी गाडीका गाडी फ्रीमा दिन्छौँ भन्दै अहिले म यो भिडियो बन्द गर्छु। सेयर गर्नुहोस्, यो एकदम अझ यहाँ भन्नुपर्ने कुरा धेरै छन्, तर पनि यो कुरा चाहिँ सरकार अब केपी ओली के सरकार भन्नु होइन, अब हामी गए हामी पनि भन्छ त्यहाँ, त्यो चाहिँ मान्छेलाई मात्रै होइन, एउटा सिस्टमलाई हामीले भने हो, कुनै मान्छेलाई गाली गर्ने हाम्रो त्यो काम पनि होइन। त्यहाँ चाहिँ एउटा परिस्थितिले अब कुनै केपी ओली चाहिँ अब प्रधानमन्त्री होला, प्रचण्ड होलान्, कोही होलान्, यो आफ्नो आफ्नो परिस्थिति जिताइले यो ऊ तरिका लाएर होलान्। तर के भने हामीले एउटा सिस्टमलाई आफ्नो देशको आफ्नो एउटा संयन्त्र हामीले चाहिँ आँखाले हामीसँग छ तरिका, तर टुलु टुलु एउटा चाहिँ व्याख्याको एउटा चुनी भाँडामा पानी खान परे जस्तो, यता सुनको भाँडो छ, उता चाहिँ पित्तलका भाँडामा चाहिँ पानी चुहेका पित्तलका फलामका ख्यालाका भाँडामा पानी खान परिरहेको जस्तो अवस्था यहाँ देखिएको छ। धेरै नेपाली युवाहरू सचेत छन् र मजासँग चाहिँ देशलाई परिवर्तन गर्न सक्छन्। तर यो बुढाखाडा बुद्धि नभएका चाहिँ केही पनि काम नभएका नेता यी भएर केही सिस्टम यो नभएर धेरै मर्का देखिराखेको अवस्था छ। यो अन्तिम परेसी भन्नुपर्ने अवस्था आयो र यो चाहिँ सुरुवात मात्र हो। यदि सक्दैन भने हामीलाई कन्ट्याक्ट गर, हामी कहाँ कसरी जनतालाई खुसी बनाउनुपर्छ सबै किसिमका चाहिँ युवाहरू बसेर सबैलाई बाँडफाँड गरेर के कति कसरी गर्न सकिन्छ, हामी सरकारी तवरबाट हामी चाहिँ खेती लाउन तयार छौँ होइन। त्यो चाहिँ एकजना कृषकले ट्र्याक्टर किन्छ, अब त्यही कृषकले सबै कुराहरू मेसिनहरू किन्छ, सबै कुराहरू गर्दा उसको 50-60 लाख 1 करोड खर्च हुन्छ खेती लाउँदा, ठिक्कैको खेती लाउँदाखेरि होइन। सामान्य खेती त 2-4 लाखमा पनि हुन्छ, तर त्यत्रो चाहिँ अब उसलाई जुटाउन 10-12 वर्ष लाग्छ। यदि सरकारी लेबरबाट गर्ने भने हामी अरबौँ रुपियाँ चाहिँ त्यहाँ लगानी गरेर बृहत रूपमा तरकारी खेतीहरू खाद्यान्नहरू हामी निकाल्न सक्छौँ र देशलाई भरिपूर्ण बनाएर हामी देश विदेशसम्म पनि बेच्न सक्छौँ। यस्तो किसिमको हामीसँग खुबी छ। यो सरकारले मध्यनजर गरोस्। यदि सरकारले यो सिस्टमलाई अब पनि यो कृषकहरूको मर्का अझै पनि बुझेन भने तुरुन्त हामीलाई राज्य संस्था जुन चाहिँ सरकार छ, जुन त्यो व्यवस्था हामीलाई सुम्पियोस्। हामी केही युवाहरू, हामी धेरै पनि पर्दैन, 300-400 युवाहरूले हामीले ग्रुप बनाएर ह्यान्डल गरेर यो हामीले देशलाई मजासँग जनतालाई 3-4 महिना 6 महिना लकडाउनमा बसे पनि हामी नमर्ने खुसी साथ खान पाछौँ, सबै कुरा ठिक छ, ठिक छ, खुसी छौँ, छ, पैसा छ, सबै हामी एकदमै परिपूर्ण तरिकाले जनतालाई एउटा पनि बाहिर निस्किन्न, रोगै आउँदैन, जहाँ तहीँका मान्छेलाई समस्या आए पनि नेपालकालाई नआउने हामीसँग तरिका छ। तसर्थ यो कुरा चाहिँ सरकारले रेस्पोन्स लियोस् र न्युजहरूमा पनि प्रसारण होस् भन्दै अहिले म चिरञ्जीवी ढकाल बिदा हुन्छु चितवनदेखि। हस्त, धन्यवाद।